प्रतीक बगाउँछिन्। आफू सृष्टिका लागि योग्य भएपछि नारीले रातो प्रतीक बगाउँछिन्। पहाडले प्रत्येक वर्ष राता सभ्यता फुलाउँछ। माटोमाथि माटोकै लागि पुर्खाहरूले रातो रगत बगाएर रातै इतिहास लेखे। त्यसपछि माटोले आफ्नो रङ रातो बनाएको। मेरी आमालाई जस्तै माटोलाई थाहा छैन, अह पटक्कै थाहा छैन देश के हो, जनता को हुन्, राष्ट्रियता कस्तो हुन्छ। मेरी आमालाई जस्तै माटोलाई थाहा छैन, अह पटक्कै थाहा छैन देश के हो, जनता को हुन्, राष्ट्रियता कस्तो हुन्छ। तर पनि पाखामा पसिना बगाउनेहरूलाई भोक भोकै देखेपछि माटोले झन धेरै प्राण फलाएको हो। देश बुझ्नेहरूले भनिदिनुहोस् न अब माटोमा राष्ट्रियता छ वा छैन। कोदो र तोरी छुट्याउन नसक्ने धनीरामको अन्त्येष्टिमा माटोमा गाडिएको झन्डा आधा झुकाइयो। कोदो र तोरी छुट्याउन नसक्ने धनीरामको अन्त्येष्टिमा माटोमा गाडिएको झन्डा आधा झुकाइयो। नागरिकता नभएका भीमदत्त माटोमै बाँच्छन् र फलाउँछन् सिर्जनाहरू र भराउँछन् केही थान भोका पेटहरू। यही माटोबाट बाँच्नु चाहिँ स्वाभिमान हो कि होइन? यदि भोलि भीमदत्त यही माटोमा मरे भने कसैले ढाक्लान् वा नढाक्लान् उनको मृत शरीर माटोको जस्तै रङ भएको रातो राष्ट्रिय झन्डाले। आफ्नो स्वामित्वमा एक चिम्टी माटो नभएका भीमदत्त नदी किनारामा बालुवा चाली बस्छन्। आफ्नो स्वामित्वमा एक चिम्टी माटो नभएका भीमदत्त नदी किनारामा बालुवा चाली बस्छन्। प्रत्येक बर्खा नदीले माटो बगाउँदा सँगसँगै बग्छ उनको मन पनि। यो माटो दुख्दा मन नदुख्नेको स्वामित्वमा किन छ यो माटोको राष्ट्रिय लाल पूर्जा? पैताला र कपडाभरि माटो टाँसिने डरले भुइँ र भित्ताभरि मार्बल टाँसेका वीरबहादुरलाई कसले भनिदिन्छ कि वर्षभरिमा केही पैतालाभरि, केही हत्केलाभरि र केही हलोभरि माटो टाँसिएन भने फल्ने छैनन् हजुरले खाने बासमती चामल पनि। यो व्यस्त सडकको बीचमा माटो गनाएर मास्क लगाएकी हुन् भने मनरूपा दिदीलाई चाहिँ कसले भनिदिन्छ कि माटो नभए न तपाईँले लगाएको मास्क बन्छ, न बन्छ अघि भर्खर छरेको महँगो विदेशी अत्तर। यी कङ्क्रिटहरूको बीचमा बसी माटोलाई निर्जीव वस्तु लेखिदिने विज्ञान गुरुहरूले सोध्नु भएन होला सायद अरूको तातो बालुवामा आफ्ना पसिना बगाइरहेकाहरूलाई कि माटो बोल्छ वा बोल्दैन, माटोमा चाल हुन्छ या हुँदैन, माटोमा चेतना हुन्छ या हुँदैन। होला माटो माटो मात्र होला, माटोलाई फोहोर देख्ने आँखाहरूलाई माटो माटो मात्र होला, माटो गनाउने नाकहरूलाई माटो माटो मात्र होला, माटो छुँदा एलर्जी हुने छालाहरूलाई माटो माटो मात्र होला। तर सबै सबैका लागि माटो माटो मात्र होइन। माटो देश हो, माटो राष्ट्रियता हो, माटो प्राण हो, माटो स्वाभिमान हो। भोलि मेरो मृत शरीर मेरै माटोमा गाडिदिनु। धन्यवाद।